गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, म आफन्त कुटुम्ब परिवारहरूलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज मैले राहु कालको बारे लिएर उपस्थित भएको छु। जस्तै हामीले दिनमा एकचोटि राहु कालको समय हुन्छ र हामीले त्यो बेलामा शुभ कर्म शुभ कार्यहरू गर्नु हुँदैन भनेर बताइएको छ। र हाम्रो वैदेशिक ज्योतिष शास्त्रमा नवग्रहको ग्रहण गरी हामीले हेर्ने हो भने सूर्य, चन्द्रमा, मङ्गल, बुध, शुक्र, यसै गरी हामीले जति पनि ग्रह छन् सूर्य, चन्द्रमा, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु, जसमध्ये राहुले आफ्नो दृष्टि र राक्षसी स्वरूपको प्रभावका कारणले सूर्य चन्द्रमालाई निहालेर ग्रहण लागेका कथाहरू शास्त्रमा धेरै छन्, उल्लेख गरिएका छन्। राहु जो 8वटा कालो घोडाले युक्त रथमा सवार हुन्छ, यस्तो राहुको समयलाई नै राहु काल भन्ने गरिन्छ। राहु अर्थात् नकारात्मकको प्रतीक, काल अर्थात् समय, नराम्रो समय, जुन ज्योतिष शास्त्रमा यस्तो राहु काललाई अशुभ मानिएको हुनाले राहु काल समय चलेका बेला शुभ कार्य, शुभ कर्म, माङ्गलिक कार्यहरू गरिँदैन। यहाँ सबैको जानकारीका लागि मैले प्रत्येक बारको आइतबारदेखि सोमबारसम्मको र शनिबारसम्मका यी सबै जानकारीहरू लिएर उपस्थित भएको छु। र यहाँहरूले यो भिडियोलाई पनि सेयर, लाइक, कमेन्ट र फलो गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज सबैको लागि जानकारीका लागि सातौँ दिनसम्मको राहुकालको समय मैले लिएर आएको छु र यस बेलामा हामीले कुनै पनि शुभ कार्य गरिँदैन। राहुकालको समय प्रस्तुत गरिएका केही चिजहरू हेरेर तपाईँले यो भिडियोलाई सेभ गरेर दैनिक कार्यहरू गर्न सक्नुहुन्छ। ज्योतिष शास्त्रका अनुसार राहु ग्रहलाई छाया ग्रहको रूपमा मानिन्छ। त्यसैले राहुको अवधि र उत्पत्ति समयको जुन राहु काल हुन्छ त्यो उक्त समयमा यात्रा गर्न, कुनै महत्त्वपूर्ण कार्य थालनी गर्नको लागि राम्रो मानिँदैन। राहु काल स्थान बार अनुसार भिन्न भिन्न समयमा आउने गर्दछ, तर मैले यस्तो समय बिहान सूर्योदयदेखि सूर्यास्तसम्ममा आउने गर्दछ। जुन राहु कालको अवधि सूर्यबाट सूर्य समस्तको समयलाई 8 भागमा लगाउँदाखेरि एक भाग जुन बार तथा स्थानको आधारमा भिन्न भिन्न समयमा तपाईलाई आज मैले जानकारी दिनेछु र लगभग 90 मिनट या 1 घडी 30 पल्ला 30 मीको हुन्छ र आउँछ। अब मैले आइतबारको दिन 8औं भाग, सोमबारको दिनमा दोस्रो भाग, मङ्गलबारको दिनमा सातौं भाग र यसै गरी बुधबारको दिनमा पाँचौं भाग, बिहिबारको दिनमा छैटौं भाग, शुक्रबारको दिनमा आठौं भाग, शनिबारको दिनमा तेस्रो भाग राहुकाल आउने गर्दछ। यसै गरी अब बारको हिसाबले हामीले जान्नै पर्ने कुराहरू जुन बार छ, बारको हिसाबले चाहिँ हामीले राहुकालको समय आइतबारको दिनमा तपाईको लागि राहुकाल बेला जुन छ साँझको 4:30 बजेदेखि 6 बजेसम्म राहु काल बेला रहन्छ। सोमबारको दिनमा बिहानको 7 बजेर 30 मिनटदेखि 9 बजेसम्म राहु काल बेला रहन्छ। मङ्गलबारको दिनमा दिउँसो 3 बजेर 4:30 बजेसम्ममा काल बेला राहु काल बेला रहने गर्दछ। त्यो बेलामा कहिल्यै पनि शुभ कर्म शुभ कार्यहरू गर्नु हुँदैन। र यसै गरी तपाईको बुधबारको दिनमा तपाईको लागि यसले चाहिँ बुधबारको दिनमा 12 बजेदेखि लिएर 1:30 बजेसम्ममा तपाईको लागि यो राहु काल बेला रहने गर्छ। बिहिबारको दिनमा 1 बजेर 30 मिनटदेखि 3 बजेर 30 मिनटसम्म राहु काल बेला रहने गर्छ। शुक्रबारको दिनमा राहु काल बेला भनेको बिहानको 10 बजेर तपाईको लागि 12 बजेसम्म रहने गर्छ र शनिबारको दिनमा राहु काल बेला भनेको तपाईको बिहानको 9 बजेर दिउँसो बिहानको 10 बजेर 30 मिनटसम्म रहने गर्दछ। र यो उपयुक्त समय यसमा चाहिँ उदाहरणका लागि मैले चाहिँ तपाईलाई दिएको जुन स्थानमा बिहान 6 बजे सूर्योदय हुन्छन् र साँझ 6 बजे सूर्यास्त हुने अवस्था आउने राहुकालको 7 दिनको समय जुन स्थानमा सूर्योदय सूर्यास्तको समय तलमाथि चाहिँ थोरै पर्न सक्छ तपाईको स्थान तपाईको ठाउँ अनुसारको। यसकारणले सोही मिनेट घट बढी हुन पनि सक्छ, थोरै फरक चाहिँ हुन सक्छ, धेरैको फरक त हुँदैन, थोरै थोरै केही मिनेट सेकेन्डको चाहिँ फरक हुन सक्छ। यदि राहुकालको समयमा यात्रा गर्न आवश्यकता नै भए पनि दही तिल खाएर मिठो चिज खाएर मात्र घरबाट निस्कनु, नत्र ननिस्कनु, दोष लाग्छ, नराम्रो हुन्छ। निस्कनु पूर्व 10 पाइला उल्टो हिँडेर मात्रै तपाईको लागि फेरि यात्रा गर्नु, नत्र राहुकालमा मङ्गल कार्य शुभ कार्य गर्नु परेमा हनुमान चालिसा पढेर गहुँ या पञ्चमित खाएर मात्रै गर्नु भनेको छ, त्यो राम्रो मानिँदैन। यसकारणले राहुकालमा यी कामहरू गर्दै नगर्नु होला, शुभ कर्म गर्दै नगर्नु होला। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आउने गर्दछन्।